दोस्रो भागमा हामीले पुरानो पोखरीमा माछा पालन तरिका, माछाको भुरा पाउने स्थान र समय, भुरा छोड्ने दर, पोखरीमा मलखादको प्रयोग बारेमा जान्यौँ। तेस्रो र अन्तिम भागमा हामी माछालाई दाना आहाराको व्यवस्था, माछाको वृद्धि जाँच गर्ने तरिका, माछाका हानिकारक शत्रुजीवहरू र रोकथाम, कार्प जातमा नेपालमा देखिएका रोगहरू र उपचार विशेष, माछा झिक्ने समय, प्रयोग हुने यन्त्रकरण र उपकरणहरू बारेमा जान्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। माछालाई दाना आहाराको व्यवस्था। माछाको आहारा दुई किसिमका छन्। एक प्राकृतिक आहारा र दुई कृत्रिम दाना अथवा सहायक दाना पनि भनिन्छ। प्राकृतिक आहारामा वनस्पतिजन्य जीवाणु अर्थात् फाइटोप्ल्याङ्कटन, प्राणीजन्य जीवाणु अर्थात् जूप्ल्याङ्कटन, किराहरू, जलीय झारपातहरू पर्दछन् भने माछाको कृत्रिम दानामा चामलको कनिका, मकै, गहुँको पिठो, कृषिजन्य उत्पादन जस्तै गहुँको चोक्कर, धानको ढुटो, तोरीको पिना, भटमास वा बदामको पिना, माछाको सिद्रा, भिटामिन र उपयोगी लवणहरूको मिश्रणलाई केही मात्रामा मिलाएर तयार गरिएको हुन्छ। नेपालमा पालिने कार्प जातका माछाहरू प्राकृतिक आहारमा निर्भर हुन्छन्। पोखरीमा उत्पादन हुने प्राकृतिक आहारबाट मात्र बढी माछा उत्पादन गर्न सम्भव हुँदैन। तसर्थ माछालाई कृत्रिम दाना दिँदा बढी माछा उत्पादन गर्न सकिन्छ। कृत्रिम दाना दुई प्रकारले बनाउन सकिन्छ। एक, हातले मिसाएर बनाउने, दुई, मेसिनबाट बनाउने। हातले मिसाएर बनाउँदा गाउँघरमा उपलब्ध हुने धानको ढुटो आधा भाग र तोरीको पिना आधा भाग मिलाएर दिन सकिन्छ। राम्रो गुणस्तरको दाना बनाउनका लागि भने धानको ढुटो, तोरीको पिना, गहुँको पिठो, भटमासको पिठो, माछाको सिद्रा, रगतको धुलो, हड्डीको धुलो आदि मिसाएर मेसिनबाट पेलेट दाना बनाएर दिन सकिन्छ। अहिले बजारमा रेडिमेड पेलेट दाना फ्लोटिङ र सिङ्किङ दुवैमा पनि उपलब्ध छ। दाना दिँदा सुरुमा माछाको शारीरिक तौलको 3 देखि 5% सम्म र माछा 50 ग्रामभन्दा ठुलो भएपछि 1 देखि 3% प्रत्येक दिन पोखरीको एकै समय एकै ठाउँमा दिनको एक पटक दिन सकिन्छ। माछाको वृद्धि जाँच गर्ने तरिका। माछाको दाना दिँदा शारीरिक तौल अनुसार दिने भएकाले र वृद्धि जाँच गर्न पनि माछाको वृद्धि जाँच समय समयमा गरिरहनु पर्दछ। माछाको वृद्धि जाँच गर्दा पोखरीको 50% माछा समातिने गरी जाल हालेर प्रत्येक जातका साना ठुला 10-10 माछाको बिस्तारै तौल लिनु पर्दछ र 10वटै माछाको तौल जोडेर 10ले भाग गर्दा औसत तौल निक्लिन्छ। यसरी निकालिएको औसत तौललाई पोखरीमा सुरुमा राखिएको दरले गुणन गर्दा पोखरीमा रहेको माछाको कुल तौल निस्किन्छ। अर्को महिना या पुनः तौल लिँदा पनि पहिले जसरी कुल तौल निकालेर पहिलेको कुल तौलमा घटाउँदा वृद्धि भएको तौल मजाले निस्कन्छ। माछाका हानिकारक शत्रुजीवहरू र रोकथाम। माछा पालन गर्दा माछालाई विभिन्न किसिमका शत्रुजीवहरू जस्तै मांसाहारी माछा, भ्यागुता, पानीभित्रका किरा, सर्प, चरा, गङ्गटा, ओत तथा मानिसहरूले नोक्सान गर्ने गर्छ। मांसाहारी माछा जस्तै माङ्गुर, भोटीबाट बचाउन पानीको प्रवेशद्वार र निकासद्वारमा मसिना आँखा भएका तार जाली राख्न पर्दछ। सर्प नियन्त्रणका लागि पोखरीको डिल सफा राख्नुपर्छ र पोखरीमा सर्पको पासो प्रयोग गर्नुपर्छ। चरा नियन्त्रणका लागि पोखरीको बीच क्रस गरी रङ्गीबिरङ्गी प्लास्टिकको रिबन ठाउँ ठाउँमा बाँधिदिनुपर्छ। त्यस्तै मानिसबाट बचाउन तारको जालीले पोखरीको सुरक्षा गर्नुपर्छ। कार्प जातमा देखिएका रोगहरू र उपचार। माछामा लाग्ने रोगहरूलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। एक, सङ्क्रामक रोग अर्थात् इन्फेक्टियस डिजिज, जस्तै एक, स्याप्रोलेग्नियासिस। यो रोग ढुसीबाट लाग्ने रोग हो। रोग लागेको माछाको जिउमा सेतो खैरो धब्बाहरू देखिन्छ र माछा कडा वस्तुमा जिउ घस्राउँछ। उपचारका लागि रोग लागेको माछालाई 1 ppm को दरले म्यालाचाइट ग्रिनको झोलमा 10 देखि 15 मिनटसम्म राख्ने। 2, ब्राङ्कियोमाइसिस स्यान्गुइनिस। यो रोग गर्मीमा कार्बोनिक पदार्थ भएको पोखरीमा देखिन्छ र गिलमा रोग लागेपछि माछाले सास फेर्न नसकेर माछा मर्छ। उपचारका लागि 1 देखि 4 ppm बेन्जलकोनियम क्लोराइडमा 1 घण्टा सङ्क्रमित माछालाई राख्ने। 3, सेतो थोप्ले रोग अर्थात् व्हाइट स्पट डिजिज। यो रोग लागेको माछा पानीमा उफ्रने गर्दछ र रोगी माछाको जिउमा सेतो थोप्ला देखिन्छ। उपचारका लागि 1 देखि 2 ppm म्यालाचाइट ग्रिनको झोलमा वा 1 देखि 2 ppm methylene ब्लूमा 30 मिनटसम्म रोगी माछालाई राख्ने।
4. कोस्टियासिस अथवा ब्लू स्लाइम डिजिज। यो रोग लागेको माछामा म्युकस अत्याधिक साबित हुन्छ र माछाले दाना खान छोड्छ। उपचारका लागि 3% नुनको झोलमा माछालाई 10 मिनटसम्म राख्ने र पोखरीमा चुन प्रयोग गर्ने। 5. ट्राइकोडिनासिस। यो रोग लागेको माछाको जिउमा सेतो धब्बाहरू देखिन्छ र माछा पानी आउने ठाउँमा जम्मा हुन्छ। 6. पुच्छर कुहिने अर्थात् टेल रोट। यो रोग लागेको माछाको पखेटा कुहिन थाल्छ। उपचारका लागि रोगी माछालाई 1:2000 कपर सल्फेटको झोलमा 2 मिनटसम्म डुबाउने अथवा सङ्क्रमित पखेटा काटेर 1% सिल्भर नाइट्रेटको झोलमा डुबाउने। 7. ड्रप्सी। यो रोग लागेको माछाको कत्ला झर्छ, भुँडी फुल्छ र आँखा बाहिरतिर निस्किएको देखिन्छ। उपचारका लागि 1 देखि 5 ppm potassium परम्याङ्गनेटको झोलमा 2 मिनट सङ्क्रमित माछालाई डुबाउने। 8. अल्सर डिजिज घाउ। यो रोग लागेको माछामा घाउहरू देखिन्छ। उपचारका लागि रोग लागेको माछालाई 1:2000 कपर सल्फेटको झोलमा 1 मिनटसम्म दिनको एकपटक 3-4 दिनसम्म डुबाउने। 9. गाइरोडाक्टाइलोसिस। यो रोग गाइरोडाक्टाइलस नामक किराबाट लाग्छ। यो रोग लागेको माछाको पखेटा च्यातिएको र गलफड अपरकुलम खुल्ला भएको हुन्छ। उपचारका लागि रोगी माछालाई 1% पोटासियम परम्याङ्गनेटको झोलमा 10 देखि 40 सेकेन्ड डुबाउने। 10. डाक्टाइलोगाइरस। यो रोग डाक्टाइलोगाइरस नामक किराबाट लाग्छ। यो रोग लागेको माछाको गिल फुलेको र माछामा रगतको कमी भएको हुन्छ। उपचारका लागि रोगी माछालाई 25 ग्राम प्रति लिटर पानीमा नुन हाली 10 मिनटसम्म डुबाउने। 11. आर्गुलोसिस। यो रोग आर्गुलस नामक किराबाट लाग्छ। आर्गुलसलाई माछाको जुम्रा पनि भनिन्छ। यो रोग लागेको माछामा घाउहरू देखिन्छ र माछा सुस्ताएको हुन्छ। उपचारका लागि 1 लिटर पानीमा 1 ग्राम पोटासियम परम्याङ्गनेट हाली सङ्क्रमित माछालाई 40 सेकेन्डसम्म डुबाउनुपर्छ। 12. इपिजोटिक अल्सरेटिभ सिन्ड्रोम EUS। यो रोग लागेको माछाको कत्ला झर्छ र रगत जमेको हुन्छ। उपचारका लागि 5 ppm potassium परम्याङ्गनेटको झोलमा रोगी माछालाई 15 मिनट डुबाउने। अर्को रोगको प्रकार हो असंक्रामक रोग अर्थात् नन इन्फेक्टियस डिजिज। असंक्रामक रोगभित्र 1. एक्सफाइजिएसन। पानीमा अक्सिजनको कमीले गर्दा एक्सफाइजिएसन हुन्छ र लामो समयसम्म भए माछा मर्छन्। एक्सफाइजिएसन हुँदा माछाहरू पोखरीको माथिल्लो सतहमा आउँछन्। उपचारका लागि पानीमा अक्सिजनको मात्रा बढाउन नयाँ पानी हाल्न सकिन्छ अथवा एरिएटर नामक पानी चलाउने यन्त्र जोड्न सकिन्छ। 2. Gas bubble disease. पानीमा अक्सिजन अथवा ग्यास मात्रा बढी भएमा यो रोग लाग्छ। उपचारका लागि पोखरीमा प्राङ्गारिक मलको प्रयोग गर्न सकिन्छ र पोखरी वरिपरि रुखहरू रोप्न सकिन्छ। माछा झिक्ने समय। माछाको बिक्री वितरण वर्षभरि भए पनि जाडो समयमा मुख्य समय मानिन्छ। जाडो समयमा माछा नबढ्ने र माथि उल्लेखित रोगहरू लाग्न सक्ने सम्भावना भएकाले माछा झिक्न जाडो समय उपयुक्त हुन्छ। यसरी जाडो समयमा माछा झिक्दा अर्को सिजनका लागि पोखरी सुकाएर फेरि तयार पार्नुपर्ने हुँदा पनि जाडो समय उपयुक्त हुन्छ। साथसाथै जाडो समयमा माछाको मूल्य पनि राम्रो पाइन्छ। उपकरण र यन्त्रकरणहरू। माछा झिक्नलाई पोखरी ठुलो हुँदा ड्र्यागनेट, कास्टनेट र सानो पोखरी हुँदा स्कुपनेट जस्ता उपकरणहरू प्रयोग गर्न सकिन्छ र पोखरी मेसिनले सुकाएर पनि गर्न सकिन्छ। माछा पालनमा प्रयोग हुने यन्त्रकरणहरू। सबै यन्त्रकरणहरू अति आवश्यक हुन्छन् नै भन्ने छैन। व्यावसायिक रूपमा माछा पालन गर्दा अति आवश्यक पर्ने यन्त्रकरणहरू यस प्रकारका रहेका छन्। 1. पिएच मिटर, पानीको पिएच मापन गरी चुना अम्ल प्रयोग गर्न। 2. डिओमिटर, पानीको अक्सिजन मापन गरी एरिएटर अथवा पानी राख्ने कि नराख्ने भन्ने जाँच गर्न। 3. तौल मेसिन, वृद्धि दर थाहा पाउन र बेचबिखनका लागि माछाको तौल थाहा पाउन। व्यावसायिक माछा पालन गर्दा अक्सिजनको कमी हुँदा एरिएटर प्रयोग गर्न सकिन्छ। एरिएटर बजारमा धेरै किसिमको पाइन्छ। एरिएटर प्रयोग गर्दा पोखरीको बीच भागमा प्रयोग गर्नुपर्दछ। यति ज्ञान भएपछि व्यावसायिक रूपमा माछा पालन गर्न सकिन्छ। 3 भाग गरी हामीले व्यावसायिक मत्स्य पालन प्रविधि श्रृङ्खला सकायौँ। व्यावसायिक मत्स्य पालन सम्बन्धी छुटेका कुनै पनि टपिक या कुनै पनि प्रश्न भए कमेन्टमा लेख्न सक्नुहुन्छ।